नमस्ते दर्शकवृन्द, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ घुम्दे न्युज युट्युब च्यानल। तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन दबाएर सधैँ सधैँको लागि हामीसँग जोडिनुहोस्। विगत एक साता अगाडिदेखि आम्दा अस्पतालभित्र रहेका बिरामी तथा कुरुवाजनहरूलाई निशुल्क रूपमा खाना, चिया, नास्ता खुवाइराख्नुहुने एउटा टिम छ। त्यस टिमलाई आज लायन्स क्लब अफ दमकका महिला समूहद्वारा केही रकम हस्तान्तरण गर्नुभएको मलाई जानकारी दिनुभएको छ। त्यसैले उहाँहरूसँग गरेको मैले छोटो कुराकानी भलाकुसारी उहाँहरूको भावना विचार प्रस्तुत गरिरहेको छु।
आम्दा अस्पताल छिमेकी युवा परिवारले यहाँ निशुल्क खाना खुवाइराख्नु भएको छ। उहाँहरूको साथ सहयोगले गर्दाखेरि आजको हाम्रो यो कार्यक्रम चाहिँ सफल भएको छ। जसले गर्दाखेरि चाहिँ हामी यहाँ बिरामीहरूलाई कति दुःखहरू परिरहेछ, खाना टाइममा पाइराख्नु भएको छैन, वरिपरिका होटलहरू बन्द छ। त्यो टाइममा चाहिँ हामीहरूले अब उहाँहरूलाई चाहिँ एउटा सानो सहयोग गरौँ अनि यो युवा परिवारले जुन सञ्चालन गर्नुभएको छ निशुल्क खाना, त्यसमा पनि केही सहयोग गरौँ भनेर आज चाहिँ हामी लायन्स क्लब अफ दमक सेविकाबाट यहाँ उपस्थित भएका छौँ। धन्यवाद। त्यो महिनामा 1000 रुपियाँ उठाउने गरेका छौँ।
हजुर,
1000 रुपियाँ 25 जनाले उठाउँछौँ, 12,000को उसमा कलेक्सन हुन्छ। अनि त्यो पैसा चाहिँ हामी विभिन्न कार्यक्रमहरूमा चाहिँ खर्च गर्छौँ।
तपाईँहरूले आजै मात्रै यहाँ सहयोग गर्नुभएको, सधैँ सहयोग गर्नुहुन्छ?
अरू बेला पनि परेको बेला गरिन्छ। आजको दिनभरिको खानाको चाहिँ बिहान बेलुकाको खानाको चाहिँ हामीहरूले गरेका छौँ आजलाई।
ए, आजको निम्ति आज बिहानदेखि बेलुकासम्मको चाहिँ तपाईँहरूले जे जति खर्च हुन्छ तपाईँहरूले मेन्टेन गर्नुभएको छ?
हजुर, बिहानदेखि। हजुर हजुर हजुर।
हजुर, तपाईँहरूको टिम कतिजना छ?
हाम्रो क्लबमा चाहिँ 25 जनाको मेम्बर छ। यो चाहिँ महिला क्लब हो होइन, लायन्स क्लब अन्तर्गतको दमकमा भएका महिलाहरूको क्लब हो, जसमा चाहिँ हामी आफ्नो पकेट मनी उठाएर यो सामाजिक सेवाहरूमा चाहिँ काम गर्छौँ।
हजुर हजुर, तपाईँको लायन्स क्लबको कोषबाट होइन, तपाईँहरूको आफ्नै पकेटबाटै हो यो?
हजुर
आज तपाईँहरूले बिहानदेखि बेलुकासम्मको म्यानेजमेन्ट गर्नुभयो, यस म्यानेजमेन्टमा कति खर्च भयो, कति छुट्याउनु भयो तपाईँहरूले, कति दिनुभयो उहाँहरूलाई?
हजुर। ए, उहाँहरूलाई आज हामीले 5000 रुपियाँ दियौँ। 5000ले चाहिँ यहाँको खानालाई आज बिहान र बेलुकाको दुई छाक खानालाई पुग्ने रहेछ।
5000
उहाँहरूसँग समन्वय गर्दाखेरि चाहिँ त्यतिले पुग्छ भन्ने कुरा भयो। त्यस पछाडि अनि भोलि अब भोलिका दिनमा अरू केही सहयोग गर्नु पर्यो भने पनि हामी तयारीका साथ छौँ, गर्छौँ।
भनेपछि दैनिक 5000 खर्च हुँदो रहेछ अनुमान, होइन?
हजुर हजुर।
हवस् त दिदी, तपाईँले मेरो युट्युब च्यानलमा तपाईँको यस आजको यस घुम्ती शिविर, निःशुल्क खानाको घुम्ती शिविरको बारेमा थोरै पैसा रकम तपाईँले सहयोग गर्नुभयो, त्यसको निम्ति मलाई केही जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद।
दर्शकवृन्द, तपाईहरूलाई थाहा भइसक्नुभयो होला, आम्दा अस्पतालभित्र रहेका बिरामी तथा कुरुवाजनहरूको विकराल अवस्थालाई मध्यनजर गर्दै ती आम्दा अस्पताल वरिपरिका युवाहरूको एउटा जत्थाले निशुल्क खाना, चिया, नास्ता खुवाएर देशलाई चुनौती दिइराख्नु भएको छ। राज्यले पनि यी युवाहरूबाट केही सिकुन् भन्ने कुरो म जानकारी गराउन चाहन्छु। यी जत्थालाई, यी समूहलाई मेरो भित्री आत्मादेखि कुन शब्दले मैले उहाँहरूलाई सम्मान गरौँ त्यो शब्द नै मसँग छैन दर्शकवृन्द। त्यसैले ती समूहका एकजनासँग मैले यस बारेमा केही छोटो कुराकानी गरेको छु, स्वीकार्नुहोस् दर्शकवृन्द।
हजुरको शुभ नाम भन्नुहोस् न मलाई।
नमस्कार, म शम्भु भण्डारी, मेरो घर।
हजुर, तपाईँहरूले अहिले यो जस्तै आम्दा अस्पतालमा जो जो बिरामीहरू हुनुहुन्छ, कुरुवाहरू हुनुहुन्छ, उहाँहरू अहिले बाहिरी रूपमा होटलहरू सबै बन्द भएर तनाव भएको अवस्थामा तपाईँहरूले यस्तो राम्रो निःशुल्क खाना खुवाउने, चिया नास्ता खुवाउने काम गर्नुभएको रहेछ। त्यसको निम्ति सबैभन्दा पहिले हाम्रो च्यानलको तर्फबाट यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
तपाईँहरूले यो फन्ड चाहिँ कहाँबाट ल्याउनु भएको?
यो फन्ड कहाँबाट भन्ने पनि सबभन्दा पहिले मान्छेसँग इच्छा शक्ति हुनुपर्यो।
हजुर हजुर
इच्छा शक्ति भएपछि जहाँबाट पनि उपाय उब्जिन्छ होइन।
हजुर
हामी यो आम्दा अस्पताल वरिपरि बसोबास गर्ने, हामी दैनिक यहाँ हिँड्ने डुल्ने, आम्दामा के छ कसो छ, कोभिडका बिरामीहरू कति आएका छन्, हामी सबै रेकर्ड राख्थ्यौँ।
हजुर
र यहाँ आम्दा अगाडिका होटलहरू सम्पूर्ण रूपमा बन्द भएपछि यहाँ कुरुवाहरूलाई, बिरामीहरूलाई तातो पानी नपाउने, जाउलो नपाउने, विभिन्न सुपहरू नपाउने अवस्था आएको हुँदा, पैसा छ गोजीमा तर मान्छे भोक भोकै हुने अवस्था आउँदाखेरि हामीले 8-10 जना साथीहरू मिलेर जति सकिन्छ सङ्कलन गरेर हामीले सुरुमा स्टार्ट गरेका थियौँ।
हजुर हजुर
त्यसपछि हामीले अभियान सुरु गर्दाखेरि सुरुमा अलिकति समस्याहरू आएको थियो।
हजुर
त्यसपछि सहयोगी हातहरू, सहयोगी मनहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि बढ्दै गएको छ। यस्तै सहयोगी हातहरूको सहयोगले नै हामीले यो कार्यक्रम अगाडि बढाइरहेका छौँ।
अहिले कति दिन भयो तपाईँहरूको यो कार्यक्रम सञ्चालन गर्नुभएको?
हाम्रो आज 6 दिन भयो, 6 दिन भयो।
आज 6 दिन भयो। अब तपाईँहरूको यो कार्यक्रमको मिति कतिसम्म छ, कतिसम्म लानुहुन्छ कि यो लकडाउन भएसम्म यत्तिकै हो तपाईँहरूको?
तपाईँले मिति सोध्नुभन्दा पनि लकडाउन कहिलेसम्म हुन्छ त्यो न तपाईँलाई थाहा छ न मलाई थाहा छ।
हजुर हजुर
हामी जहिलेसम्म लकडाउन हुन्छ, हामी जहिलेसम्म स्वच्छ हुन्छौँ, हामीलाई पनि कोभिडले आक्रमण गर्छ होला।
हजुर हजुर हजुर
हामी किनभने अस्पताल परिषदमा छौँ, कोभिडको बिरामीहरू आफन्त कुरुवाहरूसँग हामी नचाहँदा नचाहँदै पनि घुलमिल हुन बाध्य भएका छौँ।
हजुर हजुर।
हामी जहिलेसम्म हामीलाई स्वास्थ्यले साथ दिन्छ, हामी तहिलेसम्म हामी यो निशुल्क भोजन उपलब्ध गराउनेछौँ।
तपाईँहरूले बिहानदेखि बेलुकासम्म लगभग कतिजनालाई चाहिँ खुवाउनुहुन्छ खाना?
बिहानदेखि बेलुका हाम्रो बिहान 5 बजी हामीले तपाईँलाई म विस्तृत रूपमै भन्छु, बिहान 5 बजी हामी रातो चिया दिन्छौँ, त्यसपछि जाउलो दिन्छौँ, त्यसपछि बिरामीहरूलाई दुध उपलब्ध गराउँछौँ र हाम्रो 5 बजी हामी यो हाम्रो क्यान्टिन ओपन गरेका हुन्छौँ करिब 12 बजीसम्म।
हजुर हजुर हजुर
त्यसपछि हामी 10 बजीदेखि 12 बजीसम्म खाना खुवाउँछौँ। एक छाकमा हामीले 60 देखि 70 जनाको इस्टिमेट गरेर खाना रेडी गर्छौँ। अब कहिले 50 जना 60 जना हुनुहुन्छ, कहिले पुग्छ पुग्दैन, पुगेन भने फेरि हामी नपुग्ने भयो भनेर फेरि तयार गर्छौँ।
हजुर हजुर।
बिहान बेलुकामा करिब 125 जना 30 जनालाई चाहिँ हामी नियमित रूपमा खुवाइरहेका छौँ।
लगभग त्यतिजनालाई खाना खुवाउँदाखेरि बिहान खाजादेखि बेलुकासम्मको दुई छाक खाना खुवाउँदाखेरि लगभग कति जति अनुमानित बजेट खर्च हुँदो रहेछ?
हाम्रो 11,000देखि 13,000सम्म बिहान बेलुका त्यति सामग्रीमा त्यति सामानहरू हामीले खाद्यान्नमा त्यति 11देखि 13,000 खर्च हुन्छ।
हजुर। बिहानको चिया नास्तामा तपाईँहरू के दिनुहुन्छ?
हामी चिया नास्तामा बिस्कुट दिन्छौँ, रातो चिया दिन्छौँ।
हजुर
अब हामीले भोलिदेखि अन्डाको पनि व्यवस्था गरेका छौँ, अन्डा पनि आउँदैछ।
हजुर हजुर
अनि बिरामीहरूको लागि नास्ता स्वरूप त्यो जाउलो छ, हामी बिरामीहरूलाई जाउलो दिन्छौँ, दुध दिन्छौँ, यस्तै यस्तै छ।
हजुर हजुर। दिउँसोको खानामा चाहिँ?
दिउँसोको खानामा हामी दाल भात अचार, दुईटा तरकारी, हामी सागहरू यहीँ गाउँमा उत्पादन भएका कृषकहरूको अर्ग्यानिक सागहरू सब्जीहरू यहीँ गाउँमा सङ्कलन गरेर ल्याएका छौँ।
हजुर हजुर
हामीले बाहिर बजारबाट खरिद गरेर विषादीयुक्त खानेकुराहरू पनि हामी सकेसम्म प्रयोग गरेका छैनौँ।
हजुर हजुर।
एकदम यहीँ गाउँघरमा फलेको अर्ग्यानिक सागसब्जीहरू नै हामीले ल्याएका छौँ। सकेसम्म हामीले एकदम स्वच्छ सफा र अर्ग्यानिक खाना पनि खुवाउँदैछौँ।
राम्रो काम गरिराख्नु भएको छ। त्यसमा अब हस्पिटलको जुन एउटा समिति छ, त्यो समितिद्वारा के कस्तो प्रतिक्रियाहरू छ वा उनीहरूबाट पनि केही सहयोग छ कि तपाईँहरूलाई?
उहाँहरूले हामीलाई अब सहयोग गर्नुभएको छ अहिलेसम्म।
हजुर हजुर।
अब सहयोग भनेको आर्थिक सहयोग मात्र सबै कुरा होइन,
होइन, त्यो त होइन। हजुर हजुर
नैतिक सहयोग हुन्छ, भौतिक सहयोग हुन्छ। उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छैन, अरू सबै कुरा गर्नुभएको छ। यो टेन्टहरू बनाउने कुरामा सहयोग गर्नुभएको छ, बिजुली बत्ती दिनुभएको छ, यहाँ पानी दिनुभएको छ, यो हामीलाई बस्ने ठाउँ उपलब्ध गराउनु भएको छ, सेनिटाइजर मास्कहरू उहाँहरूले उपलब्ध गराउनु भएको छ।
हजुर हजुर
आम्दा अस्पताल परिवारलाई पनि हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हामीले यस्तो कार्य गरेको 5-6 दिन भइसक्यो, तर यहाँ जनप्रतिनिधिहरू कोही पनि उपलब्ध हुनुभएको छैन।
हजुर
सङ्घ संस्थाको नाममा आज एउटा लायन्स क्लब आउनु भएको छ र जनप्रतिनिधिहरू पनि यस ठाउँमा आएर हामीलाई अलिकति हौसला दिए।
हजुर हजुर हजुर
हामीलाई आर्थिक सहयोग चाहिएन, पैसा चाहिएन, तर भाइहरूले साथीभाइहरूले राम्रो काम गर्दै हुनुहुँदो रहेछ भनेर हामीलाई हौसला दिने मान्छे चाहिएको छ।
हजुर हजुर
अरू हामीलाई आर्थिक सहयोग चाहिएन।
हजुर
उहाँहरूलाई आउने बित्तिकै हामी च्याप्प पक्रेर हामी पैसा माग्दैनौँ, उहाँहरू ढुक्क हुनुहुन्छ, तर हामीलाई हौसला दिने मान्छेको खाँचो छ।
हजुर। सायद राजनीतिक दलका नेताहरूलाई यी कुरा जानकारी भएन होला नि त।
जानकारी त अहिलेको सञ्चार माध्यममा जानकारी भएन भन्नु त अनौठो कुरा हुन्छ।
हजुर।
हामीले फेसबुक लाइभ गरिरहेका छौँ, यहाँ दिनमा 100 जनाले खाना खाइराख्नु भएको छ, उहाँहरूले पनि रिले गर्नुहुन्छ होला। यो जानकारी भएन भन्नु त अलिकति अपरिष्टारिलो हुन्छ।
यो कति 2 नम्बर वार्ड होइन?
2 नम्बर वार्ड
2 नम्बर वार्डको तपाईँको वार्ड अध्यक्ष को हुनुहुन्छ अहिले?
प्रजापति सापकोटा।
उहाँलाई त थाहा हुनुपर्ने, तपाईँहरूले उहाँहरूलाई सरसल्लाह नलिकन काम थाल्नुभयो कि?
होइन, सरसल्लाह भन्दा पनि हामी आम्दा वरिपरि आम्दा छिमेकीका साथीहरू गरेर हो। हामीले उहाँहरूसँग सरसल्लाह गर्नुभन्दा पनि हामीले राम्रो काम गर्दा हौसला दिन पर्ने चाहिँ हो उहाँहरूले।
उहाँ किन यहाँ आएर यसो रेखदेख पनि गर्नु भएन?
किन अलिकति जानकारी पनि लिनु चाहनु भएन उहाँ?
त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ। अब उहाँलाई पनि 2-4 दिन अगाडि कोभिड लागेको थियो, उहाँ स्वास्थ्यको कारणले हो कि के हो होइन, उहाँ पनि कोभिड लागेर विराटनगर यहीँ अस्पतालबाट जानुभएको थियो।
हजुर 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 हजुर
अलिकति उहाँ अस्वस्थ हुनुहुन्छ भन्ने चाहिँ जानकारी आएको हो।
हजुर।
अरू चाहिँ किन आउनु भएन, कसरी आउनु भएन,
यहाँ अहिले यो हाम्रो आम्दा अस्पतालमा कस्तो कस्तो खालको बिरामीहरू हुनुहुन्छ अहिले?
विशेष गरी त अहिले आम्दाले कोभिडका बिरामीहरूलाई नै फोकस गरेको छ।
हजुर
सामान्य बिरामी भएर आउनेहरूलाई अहिलेको अवस्थामा कुनै हस्पिटलले पनि भरिसक घरमै बसेर प्राथमिक उपचार गर्नु नै भनेको छ।
हजुर
किनभने यो कोभिड भनेको एकदम महामारी हो। यहाँ सामान्य बिरामी भएर आउँदा सर्छ भनेर पनि अरू बिरामीहरू अलिकति पातलो गरेको छ र विशेष गरी कोभिडको बिरामीहरू र सुत्केरी महिलाहरू मात्र यहाँ धेरै चाहिँ हुनुहुन्छ। अरू अब धेरै जटिल रोगहरूको त उपचार भइहाल्छ, सामान्य कुरा हो।
हजुर हजुर। कोभिडकै कारणबाट यो अस्पतालबाट अहिलेसम्म कसैले ज्यान गुमाएको छ कि छैन?
ज्यान गुमाएको हुनुहुन्छ, हजुर
हजुर, तपाईँहरूलाई जानकारी भइसकेको छ?
जानकारी भइसकेको छ।
हजुर हजुर। तपाईँहरूको अनि यसमा चाहिँ के धारणा छ? जो अलिकति के केयरलेस भएर हो कि बा अब बिरामीकै कारणले हो कि?
यो केयरलेस भन्दा पनि यो कोभिडको औषधि बनेको छैन, तपाईँलाई पनि थाहा छँदैछ होइन।
हजुर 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 हजुर
अस्पतालमा पनि रेस्ट गराउने हो, अक्सिजन दिने हो, उच्च मनोबलका साथ डक्टरहरूले सरसल्लाह दिने हो।
हजुर
कोभिडको औषधि छैन, औषधिको हस्पिटलको लापरवाहीले भन्न त यो मिल्दै मिल्दैन नि।
हजुर हजुर। मिल्दैन। हजुर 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 हजुर
न तपाईँलाई थाहा छ औषधि बनेको, न मलाई थाहा छ होइन।
हजुर।
यस्तो होइन,
अलिक जटिल रूपमा कोरोनाले आक्रमण गरेपछि त उपाय कसैको पनि छैन।
उपाय कसैको छैन। यसले धनी पनि भन्दैन, गरिब पनि भन्दैन, दुब्लो पनि भन्दैन, पातलो पनि भन्दैन।
हजुर।
यो यस्तै खालको रोग हो। अब यसलाई भगवान भरोसा।
हवस् त, हवस् त। तपाईँले यस हस्पिटलको परिसरको बारेमा र तपाईँहरूले निःशुल्क खाना खुवाइराख्नु भएको छ बिरामी तथा कुरुवाहरू जनहरूलाई, तपाईँहरूले एउटा तपाईँहरूको यस ठुलो महान कार्यलाई हाम्रो च्यानलको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ।
युट्युब च्यानल मार्फत हाम्रो यो अभियानलाई तपाईँले साथ दिनुभएको छ, प्रचार प्रसार गरिदिनु भएको छ।
हजुर हजुर
हामीले खाना खुवाइरहेका छौँ, तर कसै यहाँ हस्पिटलमा आएको बिरामीहरूका कुरोहरूलाई पनि थाहा नहुन सक्छ।
हजुर
तपाईँको च्यानल मार्फत सबैलाई सन्देश पुगोस् र बिरामीका आफन्तहरूलाई हामी निःशुल्क भोजन गराउँछौँ।
हजुर।
उहाँहरूले एक पैसा पनि तिर्नु पर्दैन। उहाँहरूलाई हामीले जे जस्तो सक्छौँ स्वच्छ खाना खुवाउने प्रतिबद्धता जाहेर गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
हवस् त, नमस्कार।
दर्शकवृन्द, सेवा नै धर्म हो। सेवा गर्नु पाउनु पनि सौभाग्य हो। सायद यी स्लोगनहरू हाम्रा देशका ठुला ठुला नेता जनप्रतिनिधिहरूलाई सायद हामीले सुनाउनु पर्ने अवस्था आएको छ। यस उदाहरणीय यस युवाहरूको कार्यले स्थानीय सरकारको कानमा घन्टी बजोस्। म के विनम्र अनुरोध गर्न चाहन्छु भने विभिन्न सङ्घ संस्थाहरू हाम्रो दमकमा अवस्थित छ। ती सङ्घ संस्थाहरूले पनि मध्यनजर गरेर यी युवाहरूको कामलाई हौसला स्वरूप केही सहयोग पुर्याइदिनु हुनु पनि म विनम्र अनुरोध गर्न चाहन्छु। राजनीतिक दलका प्रत्येक प्रतिनिधिहरूले पनि यी युवाहरूको कामलाई साथ सहयोग हौसला गर्नु म विनम्र अनुरोध गर्न चाहन्छु। दमक आम्दा अस्पतालको परिसरभित्र मात्र यस्तो विडम्बना होइन, मुलुकभरिकै हस्पिटलको अवस्था यस्तै विडम्बना छ। त्यसभित्र रहेको कुरुवा बिरामीजनले कुनै पनि भनेको जस्तो खान पाइरहेको छैन, किनकि लकडाउनको प्रभावले सबै होटेल, पसल, क्यान्टिन बन्द छ। त्यसैले देशभरिका सबै हस्पिटल परिसरका वरिपरिका युवा जत्थाहरूले यो कार्यलाई सुरुवात गरून् भन्ने पनि म सबैमा सल्लाह सुझाव दिन चाहन्छु। उदाहरणीय स्वरूप दमक आम्दाको युवाहरूले यस थालनी गरेको कामलाई राष्ट्रभर देशभर यसरी नै यही कामलाई सिक्को गर्दै लैजाउन् भन्ने पनि म सबैमा जानकारी गराउन चाहन्छु। यसरी नै कोभिड-19 बिरामीको एकजना कुरुवासँग मैले यस निशुल्क भोजनको बारेमा छोटो कुराकानी गरेको छु र स्वीकार्नुहोस् उहाँको भावना यसरी व्यक्त गर्नु भएको छ तपाईँ हामी बीच।
हजुरको शुभ नाम?
मेरो नाम राजेश ढकाल।
हजुर, कहाँबाट आउनुभएको?
म लेटाङबाट।
लेटाङबाट। यहाँ तपाईँको बिरामी को हुनुहुन्छ? तपाईँ नै बिरामी हो कि तपाईँ कुरो आउनुभएको?
होइन, आफन्त बिरामी हुनुहुन्छ,
आफन्त। के बिरामी हुनुहुन्छ?
कोभिड पेसेन्ट हो।
कोभिडको हो। अनि अहिले स्थिति कस्तो भइरहेछ?
स्थिति अहिले ठिक सुधारमा छ, एकदम सुधारमा हुनुहुन्छ।
निकै सुधारमा आइसकेको छ।
हजुर,
हजुर हजुर। त्यस्तो सिलिन्डरको त्यस्तो अभाव त छैन नि?
अभाव त छैन, यहाँ त्यही अक्सिजन लगाइरहनु भएको छ,
डक्टरहरूको निरन्तरता निगरानीहरू कस्तो छ?
ठिकै छ, आइरहनु भएको छ उहाँहरू पनि ठिकै भएको छ,
भनेपछि आम्दा अस्पतालको सेवा, डक्टरहरूको सेवा सुविधा तपाईँलाई चित्तबुझ्दै भइरहेछ।
चित्त बुझ्दैछ।
त्यसमा पनि अर्को एउटा साह्रै राम्रो काम भनेको यही आम्दा अस्पतालकै परिसरभित्र यी वरिपरिको युवाहरूले एउटा शिविर, निःशुल्क खानाको शिविरको सञ्चालन गर्नुभएको छ।
हजुर
तपाईँले पनि अब त्यस शिविरमा खाना खाइराख्नु भएको रहेछ।
हजुर।
तपाईँलाई चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूलाई?
म उता घरबाट आउँदाखेरि अब आफन्तको यहाँ सबै बिरामी हुनुहुन्छ होइन, कोभिड पेसेन्ट सबैजना फ्यामिली नै।
हजुर हजुर हजुर
अब त्यहाँ घरमा गएर खान सक्ने अवस्था थिएन।
हजुर
अनि मैले चाहिँ बिरामी कुर्न आउँदा पनि कहाँ खाने के गर्ने भन्ने विषयले मलाई एकदम उ गरिरहेको थियो क्या।
हजुर
अनि यत्तिकैमा यहाँ आएको ठक्क यसो हेरेँ मैले, यहाँको स्थानीय युवा समूह भनेर उहाँहरूले चाहिँ यहाँको बिरामी कुरुवाहरूलाई बिरामीहरूलाई चाहिँ खानाको व्यवस्था, खाजा चिया नास्ता सबैको व्यवस्था गर्नुभएको रहेछ होइन।
हजुर हजुर
तातो पानीदेखि लिएर जाउलोदेखि लिएर हरेक कुरा। अब यसले चाहिँ तपाईँको यो भन्छ नि, मान्छे पुराण लाउँछ, हरेक कुरा गर्छ, धार्मिक क्षेत्रहरू जान्छ होइन।
हजुर हजुर
त्योभन्दा पनि तपाईँको यो अहिलेको अवस्थामा चाहिँ यस्तो कोभिडको महामारीमा होइन, जबकि यहाँको छेउछाउको होटलहरू सबै बन्द भएको बेलामा चाहिँ उहाँहरूले जुन कार्य गरिरहनु भएको छ, यसको लागि त धन्यवाद दिने कुनै शब्दै छैन होइन।
हजुर हजुर हजुर
उहाँहरूलाई यो एकदमै मानवताको योभन्दा ठुलो उदाहरणै हुन सक्दैन क्या।
हजुर हजुर हजुर
अनि म 3 दिनदेखि यहीँ खाना खाइरहेको छु। उहाँहरूले जस्तै तपाईँको होटलको भन्दा एकदम राम्रो तरिकाले सफा गरेर होइन, एकदमै तपाईँको अब मिठो उहाँहरूलाई बनाउन पनि त्यस्तै मजाले मिठो बनाएर होइन सबैलाई खुवाइरहनु भएको छ।
हजुर हजुर
बिरामीले पनि यहाँ म सुनिरहेको छु धेरैले यहीँको खाना खाइरहनु भएको छ होइन।
हजुर
हामी कुरुवा त म्याक्सिमम् यहीँ हो, अब खाने यहीँ खाइरहेछौँ।
हजुर
एकदमै राम्रो, यो त उहाँहरूलाई एकदमै धन्यवाद दिनुपर्छ र खुसी लाग्यो यो देखेर मलाई एकदमै।
हजुर। त्यसो भए तपाईँ अन्तिममा उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको हृदयबाट उहाँहरूलाई सधन्यवाद दिने एउटा कुनै शब्दहरू छ कि छैन?
यो कस्तो भने अब तपाईँको शब्दै निस्किरहेको छैन क्या, उहाँहरूलाई त थोरै सानोतिनो शब्दले मात्रै पुग्दैन क्या।
हजुर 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 हजुर
यस्तो अवस्था तपाईँको जब कि होइन मान्छेसँग पैसा हुँदैन, यो बेला सबै बिरामी, घरको फ्यामिली सबै बिरामी भएको बेलामा तपाईँको खानाको पैसा एटलिस्ट बच्यो भने पनि पैसा त ठुलो कुरो भएन, मान्छेले खान्छ, त्यही पनि पाउँदैन किनेर खानासम्म।
हजुर हजुर हजुर
अहिले होटलमा नपाएको अवस्थामा चाहिँ उहाँहरूले बिहान 4 बजे आएर यहाँनिर चाहिँ तपाईँको ग्यास उगारेर तातो पानी तताएर चिया तताएर जुन खुवाइरहनु भएको छ, यो जस्तो पुण्यको काम अरू केही पनि पुराण लाउनु अरू धार्मिक क्षेत्र गएर यो केही पाइँदैन क्या, यो हेरिकन चाहिँ क्या।
पाउँदैन, सबै बन्द छ। हजुर हजुर हजुर।
त्यस्तो उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अब हस्पिटलद्वारा पनि बिरामीको राम्रो निगरानी भइरहेको छ र बाहिरी पनि हाम्रो भाइहरूले सञ्चालन गर्नुभएको छ। निःशुल्क चिया नास्ता खानाको व्यवस्था छ, त्यसमा पनि तपाईँ धेरै सन्तुष्टि हुनुभयो।
हस्, यस कार्यक्रम आयोजना गरिदिनु हुने दाइ, यहाँको दाइ, स्थानीय दाईहरू लगायत यहाँनिर चाहिँ चामलहरू दालहरू यहाँ खाद्यान्न सामग्रीहरू जुटाइदिइरहनु भएको छ जुन नगरवासीहरूले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर। हवस् त, धन्यवाद भाइ।
हवस् त दर्शकगण, कोभिडको यस्तो महामारीमा पनि हस्पिटलभित्र पसेर दुःख गरेर बनाएको यस भिडियोलाई माया गरेर यहाँहरूले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यहाँहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा चाहन्छु। नमस्ते।